उपभोक्ताले विद्युत महसुल तिर्न अटेर गरेपछि लाइन काट्न थालिएको छ। विद्युत उपयोग गरे बापत उपभोक्ताले तिर्नुपर्ने शुल्क नतिरेपछि नेपाल विद्युत प्राधिकरण सुर्खेत शाखाले लाइन काट्न थालेको हो। प्राधिकरणले गत पुस 15 गते यता महसुल नबुझाउने र बक्यौता नतिर्ने ग्राहकहरूको घरमा लाइन काट्दै आएको छ। विद्युत महसुल नतिर्ने ग्राहकहरू बढ्न थालेपछि प्राधिकरण सुर्खेत शाखाले पछिल्लो समय कडाई गरेको हो। कार्यालयका कर्मचारीहरू हरेक हप्ताको 2 दिन जिल्लाका विभिन्न स्थानहरूमा पुगेर महसुल नबुझाउने ग्राहकको विद्युत सेवा अवरुद्ध पार्दै आएका छन्। लाइन काट्नु अघि प्राधिकरणले ग्राहकहरूलाई सचेत समेत गराउने गरेको छ। विद्युत प्राधिकरण शाखा सुर्खेतका प्रमुख सुरज भण्डारीले कार्यालयबाट दिएको जानकारी अटेरी गर्ने घर तथा कार्यालयको प्राधिकरणकै कर्मचारीले लाइन काट्दै आएको जानकारी दिनुभयो। प्रमुख भण्डारीका अनुसार 2 महिनासम्म विद्युत महसुल नबुझाउने घर तथा कार्यालयहरूको विद्युत लाइन काटिँदै आइरहेको छ।
अहिलेसम्म 9 महिना 15 गतेदेखि भने मतलब पुस 15 देखि हालसम्म, आज 6 गते भयो, हालसम्म लगभग तपाईँको 113 जनाको लाइन काटिएको छ होइन। 113 जना मध्ये लगभग 60-70 जनाले लाइन जोडी पनि सकेका छन्। त्यसबाट हाम्रो बाँकी बक्यौता लगभग 17-18 60 दिनपछि जुनसुकै बेला पनि काट्न सकिन्छ। तर हाम्रो एरिया धेरै छ, हामीसँग लगभग 43,000 ग्राहक पुगिसके। त्यसमध्ये लगभग 700-800 जनाले अहिलेसम्म तिरेका छैनन् होइन, रेगुलरली तिरेका छैनन्, भनौँ तिर्दै गएका छन्, तिर्छन् बेला बेलामा, कोही कोही अब पेन्डिङ छन्। अब ती पनि हामीले जुनसुकै बेला पनि तिनीहरूको लाइन काट्न सक्छौँ होइन, जुनसुकै बेला। अब एउटै एरियामा पर्दाखेरि हामीले दिनमा काट्न सक्ने कति हो, यो हिली एरिया छ, यस्तो छ, दिनमा काट्न सक्ने 20-30 वटाको हो, 20-30 वटा 40 वटासम्म हामीले बिहानदेखि 10 बजीदेखि अथवा कहिलेकाहीँ 7 बजीदेखि हामीले काट्न सुरु गर्छौँ।
प्राधिकरणबाट लाइन काट्न थालेपछि बक्यौता रकम बुझाउन आउने ग्राहकको संख्या समेत बढेको छ। अब भने कडाइका साथ महसुल सङ्कलन गरिने प्रमुख भण्डारीले दावी गर्नुभयो। जिल्लामा 43,000 भन्दा बढी विद्युत प्रयोगकर्ताहरू रहेका छन्। प्राधिकरणले उपभोक्तालाई 3 तहमा वर्गीकरण गर्ने गरेको छ। घर, उद्योग तथा सरकारी कार्यालय 3 प्रकारका ग्राहकबाट बक्यौता रकम असुली गर्न बाँकी रहेको जनाइएको छ। प्राधिकरण सुर्खेत शाखा मातहतमा गढी, छिन्चु, जहरे, दशरथपुर र राकममा वितरण युनिटहरू राखिएको छ। बुदबुदी, दशरथपुर र राकममा सब स्टेसन राखेर विद्युत प्रसारणलाई नियमितता दिएको प्रमुख भण्डारीले बताउनुभयो। महसुल नबुझाउनेको लाइन काटिएको 6 महिनासम्म पनि व्यक्ति सम्पर्कमा नआए कालो सूचीमा नाम राखिने प्राधिकरणले बताएको छ। कालो सूचीमा नाम प्रकाशन गरेपछि एउटै व्यक्तिको नाममा सुर्खेत लगायत अन्य जिल्लामा जडान गरिएको विद्युत समेत काटिनेछ।